गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। OSNepal.com हेरेर बस्नुहुने यहाँहरू सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। हेर्दै हुनुहुन्छ यहाँहरू OSNepal.com। OSNepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा नेपालकी सुन्दर नगरी झापाको दमकबाट हरेक बिहानी स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको व्यवसायमा तपाईँकी प्रजिता आउने गर्छु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको हजुरको राशिफलको साथमा म उपस्थित हुने गर्छु हरेक बिहानी। यो बिहानी पनि यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, जुन बिहानीलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ। बिहानीका कली र कुसुमसँगै तिनैका सोमारीसँगै लुकामारी गर्दै आउने गर्छ यो बिहानीको समय हजुरको लागि स्वर्णिम प्रभातको यो बसाइमा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। यहाँहरूको हालखबर के छ? यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन फेरि पनि म टक्राउन चाहन्छु। र हामी जिन्दगीका कुराकानी पनि गर्ने गर्छौँ, हजुरको म्यासेजहरू पनि म रिड आउट गर्ने गर्छु, साथमा हामी जीवन उपयोगी मोटिभेसनल कुराकानीहरू पनि गर्ने गर्छौँ। यहाँहरू सम्पूर्णलाई फेरि पनि एकपटक दिलबाटै स्वागत गर्न चाहन्छु। हामी जिन्दगीमा अगाडि बढ्छौँ, जिन्दगीका कुराकानी गर्छौँ, तर जहिले पनि अर्काको देखासेखी गरिरहेका हुन्छौँ। अर्काले के गर्यो, अर्काले के भन्यो, अर्कोले के गर्छ, होइन, अर्काको बारेमा ज्यादा सोच्ने गर्छौँ, अर्कालाई नै ज्यादा हामीले याद गर्ने गर्छौँ। अर्काको खुसी हाम्रो लागि एकदमै ठुलो हुन्छ, अर्काको घर परिवार हाम्रो लागि अत्यन्तै राम्रो हुन्छ, अर्काको जे चिज पनि हामीलाई एकदमै धेरै मनपर्छ। तर जिन्दगीमा हामी आफ्नो जब खुसी हेर्छौँ, आफ्नो प्राप्ति हेर्छौँ, आफ्नो सन्तुष्टि हेर्छौँ अनि खुसी हुन सक्छौँ। जबसम्म तपाईँ अर्काको बारेमा सोच्नुहुन्छ, मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, जति समय हामी अर्काको जिन्दगीको लागि सोच्छौँ, अर्काको खुसीको लागि सोच्छौँ, अर्काको घर हेरेर बिताउँछौँ, त्यति नै हामी पछाडि पर्छौँ। अर्काले कत्रो बनायो, अर्काले कत्रो खायो, अर्कोले के गर्दैछ, त्यो होइन। एउटा सानो स्टोरी म यहाँलाई सुनाउँदैछु। एउटा बगैँचा रहेछ, त्यो बगैँचामा चाहिँ एक दिन एउटा बच्चा बसिरहेको रहेछ। एउटा बच्चा जो एकदमै थोत्रे लुगा लाएर बसिरहेको रहेछ, अत्यन्तै गरिब रहेछ, बिहान खाएर बेलुका खानको लागि उसलाई धौधौ रहेछ। अनि ऊ आफ्नो जिन्दगीदेखि एकदमै दुखी रहेछ। सोच्दो रहेछ कि मैले कस्तो धेरै पीडादायक जिन्दगी पाएँ, कस्तो दुःखको जिन्दगी छ मेरो, कति नराम्रो जिन्दगी छ, मलाई यो जिन्दगी किन दियो भगवान भनेर ऊ हरेक दिन भगवानसँग चाहिँ गुनासो गर्दो रहेछ। र त्यही बगैँचामा अर्कोतिर चौतारी रहेछ, त्यो चौतारीमा अर्को एउटा बच्चा बसेको रहेछ, धनीको छोरा, र ऊ एकदमै सुकसुकाउँदो लुगा लाएर बसेको रहेछ, अत्यन्तै राम्रो लुगा लाएर अत्यन्तै सफा भएर बसेको रहेछ। र उसले चाहिँ त्यो जुन अत्यन्तै सफा लाएर बसेको अत्यन्तै धनीको छोरो अत्यन्तै राम्रोलाई देखेर जिन्दगीभरिको लागि मलाई यस्तै बनाइदेऊ न भगवान, म तिमीसँग आभारी हुन्छु, मलाई कस्तो दुखिया जिन्दगी देऊ, म पनि यो धनीको बच्चाको जस्तै भएको भए मेरो जिन्दगी कति खुसी हुन्थ्यो भनेछन्। फेरि भगवान पनि त्यही बाटोबाट हिँडिरहेको रहेछन् कि ठ्याक्कै कुरा सुनेछन्। अनि ल ठिक छ नि त, तैँले साह्रै गुनासो गरिस्, आइज म तेरो जिन्दगी परिवर्तन गरिदिन्छु भनेर उसलाई ठ्याक्कै धनीको बच्चा बनाइदिएछन्, गरिबको बच्चालाई चाहिँ, र गरिबको जुन धनीको बच्चा थियो उसलाई चाहिँ गरिब बनाइदिएछन्। वाउ, कति खुसी भयो। त्यस्तो भइदिए, त्यस्तो म्याजिक भइदिए हाम्रो जिन्दगीमा, होइन? बसिरहेछ मलाई धनी बनाइदियो भने यतिकै धनी भइदिए, कति मजा आउँथ्यो होला। खैर ऊ एकदमै त्यसपछि धनी भएछ। अनि ऊ कस्तो खुसी भयो क्या धनी भएपछि, वाउ कति राम्रो लुगा सुनको सिक्री लगाइरहेछ, एकदमै धेरै राम्रो, होइन? अनि त्यसपछि गरिबको धनीको बच्चा जुन गरिब भएको थियो ऊ चाहिँ उफ्रिँदै उफ्रिँदै नाच्दै नाच्दै खेल्दै रहेछ। अनि त्यसपछि उसले यसो हेऱ्यो अनि गरिबको बच्चाले सोचेछ यो त कस्तो खालको मान्छे रहेछ, ऊ गरिब भइरहेछ, म धनी भइरहेछु, तर पनि खुसी भइरहेछ, कस्तो खालको मूर्ख रहेछ भनेर चाहिँ भनिरहेको रहेछ। अनि त्यसपछि चाहिँ गरिबको बच्चा उठ्न खोज्दो रहेछ, जुन धनी भएको थियो उठ्न सक्दो रहेन रहेछ। एकैछिनमा उसको मम्मी चाहिँ व्हिल चेयर लिएर आएर उसलाई उठाएर लगिछिन्। अनि गरिबको बच्चा जो धनी भएको थियो रुन थालेछ है, बिना सोचेर सम्झेर अर्काको जिन्दगी देखेर थोरै एउटा वचन भगवानसँग मागिदिँदा हेर्नुहोस् त, ऊ जीवनभरिभरि धनीको बच्चालाई चाहिँ प्यारालाइसिस भएको रहेछ, ऊ उठ्न सक्दो रहेन रहेछ। त्यसैले ऊ हिँड्न सक्ने भएर उफ्रेको रहेछ, कुदेको रहेछ। सम्पत्तिभन्दा ठुलो उसलाई आफ्ना खुट्टाहरू थिए, आफ्नो स्वास्थ्य थियो। हामी पनि त्यही सोच्छौँ, अर्काको जिन्दगी देखेर कति न खुसी छ होला। जब गर्नेहरू के सोच्छौँ, जागिर खानेहरू व्यापार गर्न पाए त के के न हुन्थ्यो होला, व्यापार गरेको जिन्दगी हेर न, उसलाई जान मन लाग्दा जान्छ, सुत्न मन लाग्दा सुत्छ, उठ्न मन लाग्दा उठ्छ, कति आनन्ददायक यसको जिन्दगी छ, मेरो जिन्दगी पनि यस्तै भइदिएको भए, मेरो पनि आफ्नै बिजनेस भइदिएको भए सोच्छौँ जब गर्नेहरू। अनि बिजनेस गर्नेहरू के सोच्छन्, कति धेरै टेन्सन छ यो बिजनेस गर्दा, भएको नभएको तनाव आइपर्छ, घाटा पनि लाग्न सक्छ, नाफा पनि हुन सक्छ, कुनै महिना 1 रुपियाँ पनि कमाइ हुँदैन, स्टाफहरूलाई दिँदै सकिन्छ, कमसेकम यो जागिर खानेहरूको जिन्दगी त राम्रो छ, कमसेकम 10,000 20,000 15,000 फिक्स स्यालेरी त आउँछ भन्ने सोचिरहेको हुन्छ। संसारमा कोही पनि मान्छे सन्तुष्ट छैन, संसारमा कोही पनि आफूले आफूलाई पूर्ण छु भनेर मान्दैन, संसारमा कोही पनि आफ्नो कमाइप्रति, आफ्नो जीवनप्रति सन्तुष्ट छैन। र जति पनि हामी आफ्नो जीवनप्रति सन्तुष्ट हुँदैनौँ, आफ्नो बारेमा सोच्दैनौँ नि, तबसम्म जिन्दगीमा कहिले पनि उँभो लाग्न सकिँदैन, जीवनमा कहिले पनि सन्तुष्ट हुन सकिँदैन, जीवनमा कहिले पनि खुसी हुन सकिँदैन। सो आफूसँग जे छ त्यसलाई हेर्नुहोस्, आफूसँग भएको कुरालाई हेर्नुहोस्। त्यो करोडपति मैले अस्ति नै भनेको थिएँ, 85 वर्षको बुढोसँग तपाईँको 25 वर्षको जवानी अरबौँमा बेच्न सक्नुहुन्छ भन्दा यहाँहरू म्याक्सिममले म सक्दिनँ, अह हुँदैन भन्ने जवाब दिनुभएको थियो। रियालिटी पनि त्यही हो। हामी आफ्नो स्वास्थ्य र फ्यामिली करोडौँ अरबौँ खरबौँको पैसामा पनि बेच्न सक्दैनौँ भने हामीसँग अरबौँ र खरबौँको प्रपर्टी अलरेडी छ, यदि हामी स्वस्थ छौँ भने र हाम्रो फ्यामिली हामीसँग साथमा छ भने। भनेपछि टेन्सन के को लागि दिनुहुन्छ? मात्र पैसाको लागि लिनुहुन्छ। जिन्दगी पैसामा मात्रै बेच्न सकिँदैन। हो, पैसा चाहिन्छ जिन्दगीमा, कर्म गर्नुहोस्, कर्म गरेपछि पैसा आउँछ, तर जति आउँछ जे आउँछ आफूसँग ह्याप्पिनेस, सन्तुष्ट भएर बाँच्नुहोस्। सन्तोषम परम सुखम, म यहाँलाई बारम्बार भन्ने गर्छु, सन्तुष्टिले नै जिन्दगीलाई सुखी बनाउन सक्छ। र कतिपय समस्याहरू आउँछन् जिन्दगीमा, समस्यालाई सामान्य रूपमा लिनुपर्छ। समस्या नभएको मान्छे नै हुँदैन, समस्याले समाधान बोकेर आएको हुन्छ। त्यो कुरालाई जहिले पनि मनन गर्नुहोस्। र जे तपाईँको अर्काले गरिदिएर अर्काले भइदिएर त्यो कहिले पनि हुँदैन। जबसम्म तपाईँले आफूले आफूलाई मैले गर्नुपर्छ, म गर्न सक्छु, मेरो फिल्ड यो हो, मैले यो ठाउँमा लगानी गर्न सक्छु, मैले यो काम गर्न सक्छु भनेर मनदेखि हराउँदैन, तपाईँको मनले जे चाहेको छ त्यो गर्नुहुन्न, तबसम्म जीवनमा सफल बन्न सक्नुहुन्न। सो आफ्नो काम गर्नुहोस्, आफ्नो जिन्दगी जिउनुहोस्, आफ्नो बारेमा सोच्नुहोस्, आफूले आफैलाई चिन्ता गर्नुहोस्, आफैलाई गाली गर्नुहोस्, बस धेरै गाली नगर्नुहोस्, त्यसले नकारात्मक सोचको सृजना गर्छ। नकारात्मक सोचले जिन्दगीलाई बर्बाद गर्छ, नकारात्मक सोचले मान्छेलाई डिप्रेसनको शिकार बनाउँछ, नकारात्मक सोचले मान्छेलाई अनसक्सेस बनाउँछ। म खराब, म गल्ती, म गर्न सक्दिनँ, म अभागी, मेरो भाग्य कस्तो, म त मर्न पाए पनि हुन्थ्यो, जिन्दगीमा पृथ्वीको भारै भएर म बचेँ, म के गरौँ, यस्तै यस्तै हुन्छ। त्यसैले नकारात्मक सोचलाई हटाउनुहोस्, सकारात्मक सोच्नुहोस्। जति चिन्ता, जति समय, जति सद्भाव, जति कुरा, जति लगानी हामी अरूको बारेमा सोचेर अरूको लागि देखेर गर्छौँ, त्यति नै सोच, त्यति नै विचार, त्यति नै भावना आफूप्रति जगाउने हो भने जिन्दगीमा मान्छे माथि जान्छ, कहिले पनि तल फर्केर उसले हेर्नु पर्दैन। तर हामी अर्काको कुरा काटेर अर्काले कति कमायो, फलानुको 5 तले घर कहाँबाट कमायो, के गर्यो, त्यतातिर जिन्दगीलाई कहिले पनि व्यतीत नगर्नुहोस्, दुःख दिन्छ यसले तपाईँलाई। अनि कहिलेकाहीँ मैले अब मोटिभेसनल कुराहरू गरिरहेको हुन्छु, तपाईँले हो ठिक छ, म आजदेखि यो गर्छु, बहिनीले सही भन्यो, दिदीले सही भन्नुभयो, म आजदेखि चेन्ज हुन्छु, म अलिकति चेन्जेस गर्छु। यो क्षणिक वैराग्य आउँछ। तपाईँले क्षणिक वैराग्य होइन, यस I do भन्नुहोस् र भोलि होइन आजदेखि सुरुवात गर्नुहोस्, कमाउन जानुहोस्, कमाएर आउनुहोस्, आफ्नो काममा पूर्ण जिम्मेवारीका साथ गर्नुहोस्। संसारमा तपाई मात्र होइन दुखी, तपाई मात्र होइन असन्तुष्टि, संसारको हरेक चिजमा असन्तुष्टि छ, हरेक व्यक्ति असन्तोष छ। त्यसैले सन्तोष हुनुहोस्, म ठिक छु, म गर्छु, काम गर्नुहोस्, त्यतिकै नबस्नुहोस्, तर जति गर्नुहुन्छ सन्तुष्टका साथ गर्नुहोस्। जति आम्दानी हुन्छ आनन्दले जीवन व्यतीत गर्नुहोस्, मिठो मसिनो खानुहोस्, घर परिवारलाई समय दिनुहोस्, आफ्नो लागि पनि समय दिनुहोस्, जीवन सुखी बन्छ। Thank you so much. Thank you so much all of you for your lovely and sweet comments. OSNepal.com हेर्दै हुनुहुन्छ। OSNepal.com को म्युजिक अवार्ड 2075 हुँदैछ। यहाँहरू सम्पूर्णलाई त्यो अवार्डमा अनलाइन फारम भर्न सक्नुहुन्छ, यहाँलाई जानकारी म दिन चाहन्छु। र त्यस्तै गरेर OS Nepal को विभिन्न वेबसाइटहरू रहेको छ, प्लिज भिजिट our website है, हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला, यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। प्रजिता, तपाईँको कुरा 100% सही, म अमेरिकाबाट भन्दै हुनुहुन्छ बासु भण्डारी। गणेश।
भुसाई हुनुहुन्छ है, मोटी दिदी भनेर लेख्दै हुनुहुन्छ। करण बुढाथोकी सही सुझाव भन्नुभएको लागि thank you so much भन्नुहुन्छ। ओके, हामी हजुरहरूको म्यासेज रिड आउट गर्नेछौँ। कतिजनालाई ड्युटी जानुपर्ने हुन्छ, कतिजनालाई कहाँ पुग्नुपर्ने हुन्छ। सो म राशिफलको सङ्केत र सम्भावना के रहेको छ आजको दिन, आजको घडी र पलामा हजुरको लागि वाचन गरेर सुनाउँदैछु। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गराउँ र यहाँलाई म अर्को कुरा पनि जानकारी गराउन चाहन्छु। भोलि चैत्र 18 गते है, मेरो सपको ओपनिङ रहेको छ। अब दाजुबाट अलाउड भयो भने म हाम्रो केस दाईबाट अलाउड भयो भने हजुरलाई ओपनिङ सेरेमनी पनि देखाउनेछु पसलको है। एनिवे, आज विक्रम सम्वत 2074 साल चैत्र महिनाको 17 गते शनिबार, ईस्वी सन् 2018 मार्च महिनाको 31 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री शाके 1940 चैत शुक्ल पक्ष तिथि रहेको छ पूर्णिमा 29 घडी 53 पला बेलुका 5 बजेर 56 मिनट उपरान्त प्रतिपदा तिथि, नक्षत्र उत्तर फाल्गुनी 0 घडी 50 पला बिहान 6 बजेर 18 मिनट उपरान्त हस्त नक्षत्र आरम्भ हुँदैछ। आज चन्द्र राशि कन्यामा रहेको छ। आनन्दीमा उत्पात योग परेको छ। पूर्णिमाको व्रत लिने दिन रहेको छ। मनवादी रहेको छ। देवी यात्रा रहेको छ। आज हनुमान जयन्ती पनि रहेको छ र वैशाख स्नान आरम्भ पनि रहेको छ आजको दिन। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ। आज त बजरङबलीको जन्म जयन्ती पनि रहेको छ हैन। जय हनुमान ज्ञान गुण सागर, जय कपिसति लोक उजागर, रामदूत तुलित बलधाम, अञ्जनी पुत्र पवन सुत नाम। मजा लाग्छ हनुमान चालिसा, मजा आउँछ है। एनिवे, हाम्रो बजरङबलीलाई ह्याप्पी बर्थडे टु you, जन्मदिनका शुभकामना। हामी ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर ओएस नेपालको लागि तयार पार्नुभएको हजुरको राशिफल वाचन गर्दैछौँ। पहिलो राशि मेष राशि। मामा तथा मामली पक्षसँग कुनै पनि काम गर्दा सन्तुलित व्यवहार गर्नुहोला मेष राशि। दैनिक काम गर्दा मनमुटावको अवस्था सृजना हुन सक्छ आजको दिन। तपाईको खुट्टा तान्ने मानिसहरू हाबी हुने तथा शत्रुहरू सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइलाग्नेछ। अध्ययन तथा अध्यापनमा तपाई आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणको ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्किन पनि सक्छ आजको दिन। हजुरलाई 1 र 5 शुभ अङ्क, पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। बौद्धिक कार्यमा सहभागी भई बौद्धिक तथा प्राज्ञिक व्यक्तित्व सामु गति र प्रस्तुति पस्कने अवसर हुनेछ आज। खोज तथा अनुसन्धानको क्षेत्रमा सकारात्मक नतिजा आउने हुनाले मन पनि प्रसन्न रहनेछ। आजको दिन माया प्रेममा दिनभरि रमाइलो गफ गर्दै समय व्यतीत गर्न सकिनेछ। साथीभाइ तथा परिवारका सदस्यहरूबाट आर्थिक तथा भावनात्मक सहयोग हुनेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने तथा चिट्ठा पर्ने योग रहेको छ। व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिने हुनाले अन्य क्षेत्रमा पनि रुपियाँ पैसा लगानी गर्न आँट आउनेछ हजुरलाई। 2 र 3 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने मित्रहरू, आज राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ दिन सकिनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। मित्रहरूको लहलहीमा लाग्नाले पढाइ लेखाइ कमजोर रहनेछ। साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय रहनेछन्। छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन्न। परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। 3 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने मित्रहरू, अवसरहरू प्राप्त भए पनि समय तथा परिस्थिति सोचे जस्तो नहोला। दाजुभाइ तथा आफन्तको सुझाव तथा सल्लाह मान्दै अगाडि बढ्न सक्दा फाइदा हुनेछ। आज सामाजिक सञ्जाल तथा मिडिया जस्ता क्षेत्रमा प्रस्तुति गर्दा ध्यान दिनुहोला। थालेका कामहरूबाट तत्काल फाइदा नभए पनि पछिको लागि जग बसाउने मौका रहनेछ हजुरको लागि। यात्रा भए पनि उपलब्धि थोरै हुनेछ। भर्षक यात्रा गर्दा ध्यान दिनुहोला। अध्ययनमा तपाईँको उपस्थिति कमजोर रहनेछ। व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्चिनु पर्नेछ भने प्रेममा अविश्वास बढ्ने योग रहेको छ। 1 र 5 शुभ अङ्क, उत्तर दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशि, पाँचौं राशि।
बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। गीत संगीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। व्यापार व्यवसायमा सोचे जस्तो आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। 2 र 6 शुभ अङ्क, पश्चिम दिशा राम्रो, रातो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम जट्टाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। यहाँहरू osnepal.com हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। के यहाँ अलिकति प्रब्लम आयो है, के गर्दै हुनुहुन्छ? यहाँहरूको हालखबर ठिक छ है? धन्यवाद छ यहाँहरूको म्यासेजको लागि। यहाँले जति पनि लाइक सेयर गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिले पनि कमेन्ट्स गर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पनि thank you so much म भन्न चाहन्छु। राशिफल हामी सिंह राशि सकिसकेका छौँ। अब पालो रहेको छ कन्या राशिको। कन्या राशि नयाँ कामको प्रस्ताव आउनेछ भने नयाँ प्रकृतिको काम थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक रूपमा सम्पन्न भई घर परिवारका इच्छा आकांक्षा तथा दैनिक उपभोग्य वस्तुहरूको परिपूर्ति गर्न सकिनेछ। आजको दिन मानव निर्मित भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने हुँदा मन प्रसन्न रहनेछ। पारिवारिक माहौलमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै अध्ययनमा चाहे जस्तो सफलता हात पार्न सकिनेछ। आजको दिन 3 र 9 शुभ अङ्क, उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ, उत्तम रहेको छ आजको दिन। पालो अब तुला राशिको। धन मगरजी के लेख्नु भएको हो त्यस्तो, नजिस्काउनुहोस् न है, अलिक प्रब्लम आएको थियो मोबाइलमा। एनिवे, तुला राशि खर्च भावमा गोचर गर्ने चन्द्रमाले स्वास्थ्यमा समस्या बढाउनेछ भने औषधि उपचार खर्च बढेर जानेछ। खानपानमा ध्यान नदिँदा पनि स्वास्थ्यमा समस्या देखिन सक्छ। तुला राशि हुने मित्र हजुरको लागि अनावश्यक खर्च बढ्नुको साथै आर्थिक व्यवस्थापन गर्न गाह्रो पर्नेछ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा पनि विवाद सृजना हुनेछ। आज माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा केही समयको लागि टाढिनु पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। औजार तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, समय मध्यम रहेको छ। आजको दिन 3 र 4 शुभ अङ्क, पूर्व दिशा राम्रो, प्याजी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सुशुक्राय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो अब वृश्चिक राशिको। आज व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। वृश्चिक राशि आम्दानीका नयाँ नयाँ स्रोतहरू फैलाउन सकिनेछ। दाजुभाइ तथा आफन्तले तपाईँले सुरु गर्नुभएको काममा सहयोग तथा समर्थन गर्ने हुनाले थप लगानी गर्ने वातावरण बन्नेछ। विभिन्न अवसरले पछ्याउने तथा रोजगारी पाउने समय रहेको छ। भौतिक सम्पत्ति तथा भोग विलासका सामानहरू प्राप्त हुनेछन् भने इच्छित कामनाहरू पूरा हुने समय रहेको छ। आजको दिन दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ, प्रेम सम्बन्ध सुदृढ हुनेछ, अध्ययनमा प्रगति हुनेछ भने विद्यार्थी वर्गका लागि आजको दिन फलदायी रहेको छ। 5 र 8 शुभ अङ्क, उत्तर दिशा राम्रो, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। Thank you so much, thank you so much all of you for your love. Thank you so much. तपाईँको मायाको लागि म आभार व्यक्त गर्न चाहन्छु। धनु राशितर्फ म लाग्दैछु। राज्यको विभिन्न पदमा आज बस्नेहरूले समयमा काम नगर्दिनाले कामहरू थातिरहनेछन्। आजको दिन हजुरको गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा घर परिवार तथा पतिपत्नी बीच घरायसी कुरामा विवाद सृजना हुन सक्छ। आजको दिन त्यस्तै गरेर सहयोग गर्ने भन्दा आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहने छैन। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। मकर राशि, आज प्रतिस्पर्धीहरूलाई सजिलै आफ्नो पक्षमा पार्न सकिने तथा उपलब्धि हासिल गर्न सकिनेछ। समाजमा जनतासँग सँगै रहेर गरिने कामहरू समयमा सम्पादन हुँदा मान सम्मान प्राप्ति हुनेछ। व्यापार व्यवसायमा थोरै समय लगानी गर्दा पनि सोचेभन्दा धेरै आम्दानी हुँदा मन प्रसन्न रहने तथा थप लगानी बढाउन मन लाग्नेछ। आफन्त तथा घर परिवारका मानिससँग रमाइलो जमघटमा सामेल हुन पाइनेछ। मिठो मिठो परिकारका साथ रमाइलो गर्दै दिनलाई रङ्गीन बनाउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो भएर जानेछ। 1 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। कतिले मलाई एङ्करिङ गर्न सिकाइदिनुहोस्, बोल्ने कला सिकाइदिनुहोस् न भनेर लेखिरहनु भएको हुन्छ है। म तपाईँलाई कुनै समय एउटा टाइम मिलाएर म अनलाइन यहाँलाई एङ्करिङ को ट्रेनिङ चाहिँ दिनेछु। Okay, thank you so much. म यहाँलाई यहीँबाट अनलाइन चाहिँ कसरी एङ्करिङ गर्न सकिन्छ यसको बारेमा जानकारी दिनेछु। एउटा प्रोग्राम हामी त्यसको लागि बनाउनेछौँ। हामीसँग सेकेन्ड लास्ट राशि, राशिफल सकिन लाग्यो कुम्भ राशि। जीवनसाथी तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ कुम्भ राशि। व्यापार व्यवसायमा घाटा लाग्नेछ भने साझेदारहरूबीच आर्थिक कुरालाई लिएर विवाद बढ्न सक्छ, ख्याल गर्नुहोला। आजको दिन हजुरको अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय मध्यम रहेको छ। समय र कामको तालमेल मिलाउन नसक्दा विभिन्न अवसरहरू गुम्न सक्छन्, ध्यान दिनुहोला। अवसरवादीहरूको चङ्गुलमा परिनेछ भने रुपियाँ पैसाको कारोबार गर्दा ध्यान दिनुहोला। सापट्टि लगिएका रकमहरू फिर्ता हुने छैनन्। 5 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। माया प्रेममा एक अर्कालाई अविश्वास बढ्ने तथा जीवनसाथीसँग साना साना कुरामा राय बाजिनेछ। आय आर्जनका बाटोहरू साँगुरा हुनेछन् भने व्यापार व्यवसायमा मन्दी आउनेछ। व्यावसायिक यात्रा हुने भए पनि आज यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। विलासी तथा भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला, नराम्रो घटनाहरू घट्न सक्छन्। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। आफन्त तथा आगन्तुकहरूको अलमलमा परिने हुँदा कामहरू थाती रहनेछन्। 4 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कर्म व्यवसायमा निरन्तर लाग्ने मानिसहरू जीवनमा कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। जीवनमा जहिले पनि सफल हुन सकिन्छ। बस आफ्नो कर्म क्षेत्रलाई यहाँले चाहिँ दरिलो बनाउनु आवश्यक हुन्छ, कर्म गर्नुपर्ने हुन्छ। आउनु सबै एकैछिन हामी हजुरहरूको म्यासेजहरू रिड आउट गर्नेछौँ। हामी अरूको मेहनतको कुरा नगरौँ, आफू मेहनती बनाऊ होइन। अर्काले सफल बनाएर छोराछोरीलाई पनि मेहनत गर्न सिकाउनुहोस्, आफ्नो काम आफै गर्न सिकाउनुहोस्। उनीहरूलाई पनि पढ भनेर तपाईँले टाइम दिएर, शिक्षकले टाइम दिएर मात्रै केही हुनेवाला छैन। जबसम्म उसलाई बुझाउन सक्नुहुन्न पढाइ तिम्रो लागि जिम्मेवार छ, तिमीले पढ्यौ भने यो हुन्छ, पढेनौ भने यो हुन्छ, उनलाई त्यति ज्ञान तपाईँले दिनुपर्छ। बाँकी सब उसले गर्नुपर्छ, उसको मेहनतले रङ ल्याउँछ होइन। जिन्दगीको रियालिटी हो यो। एनिवे, सान नेङमाङ के लेख्नुहुन्छ? कुम्भ राशि साह्रै नराम्रो आयो भन्दै हुनुहुन्छ। बलराम गुरुङको गुड मर्निङ म्यासेज आएको छ, thank you so much दिदी भन्दै हुनुहुन्छ। सुभाष चामलिङ दाई, हाम्रो सुनिता पाखरिन हुनुहुन्छ, हेलो सिस्टर गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ, thank you so much all of you. Bindu Tigi हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। कर्ण लामाजीको म्यासेज आएको छ, hello Prajita madam good morning. अनि प्रजिता म्याडम तपाईँको के सोध्नु भएको यो फेरि? I'm still 17 years old है, so please don't ask me this questions. अङ्ग्रेजी फुरिहाल्छ कि फेरि मलाई यस्तो क्वेसनहरू देख्यो भने अङ्ग्रेजी फुरिहाल्छ भने। साह्रै ट्यालेन्टेड के, इङ्ग्लिस त फेरि छुर्रा छ नि त मेरो। Anyway, thank you so much. Kalikoti Prem हुनुहुन्छ, गुड मर्निङ the भन्दै हुनुहुन्छ। Priya Magar good morning sister how are you भन्नुहुन्छ। एकदम ठिक छ प्रियाजी, how are you, हजुरलाई कस्तो छ? पूर्ण मगर गुड मर्निङ लेख्नुहुन्छ। साथी म तिम्रो होइन, I miss you, I don't have to go far, I just have to look OS Nepal please because that's where I will find you. Love you Prajita, lots of love Praju. अरे आमामामा के साह्रो पो माया हो हजुरहरूको। फेरि ओम प्रकाश मगर हुनुहुन्छ, गुड मर्निङ दिदी लेख्दै हुनुहुन्छ। बस्नेत अनिल गुड मर्निङ लेख्दै हुनुहुन्छ। Sukram Bilon Tamang hello good morning. Subhash पौडेलको hello good morning sister, म मलेसियाबाट भन्दै हुनुहुन्छ।
दीपक सुनारको पनि सेम म्यासेज आएको छ। विक्रम भान्जा योजन wow congratulation good luck good job God bless you always you भन्दै चाहिँ भोलि देखाउँछु। दाइले मलाई पर्मिसन दिइसक्नु भयो, मैले दाइलाई सोधेको थिएँ पसल ओपनिङको म सेरेमनीको भिडियो देखाऊ या नदेखाऊ भनेर दाइले ओके देखाऊ भन्नुभएको छ। सो भोलि मेरो बिजनेस स्टार्टिङ कसरी हुँदैछ, मेरो बिजनेसमा के के रहेको छ म यहाँलाई देखाउनेछु, किनकि हजुरले धेरै इन्ट्रेस्ट देखाउनु भएको छ नि त त्यसप्रति, कस्तो खोलिरहेछ प्रजिता, के गरिरहेछ, कस्तो छ होइन। सो त्यहाँको बारेमा म देखाउनेछु। त्यहाँ चाहिँ लेडिज मसाज सेन्टर रहेको छ, मेडिकेटेड ओइलहरूद्वारा मसाजहरू हुन्छ। दमकमा फर्स्ट टाइम यस्तो भइरहेछ होइन। सो मेसिनहरूद्वारा बडीलाई भाइब्रेसनहरू दिइन्छ। त्यसै गरेर माइग्रेन, डिप्रेसनको शिकार भएकाहरूलाई अथवा इरिटेसन जसलाई फिल हुन्छ उहाँहरूको लागि शिरोधारा मसाज रहेको छ। अनि बाथटबहरू रहेको छ, त्यहाँ तातो चिसो पानीले नुहाउने व्यवस्था रहेको छ। स्टिम फुल बडी, शरीरलाई फुल बडी स्टिम दिन मिल्ने व्यवस्था रहेको छ। अनि लेडिज कपडाहरूको होलसेल पनि रहेको छ, कस्मेटिक पनि रहेको छ र ब्युटी पार्लर, त्यहाँ आयुर्वेदिक तरिकाको फेसियलहरू, आयुर्वेदिक ट्रिटमेन्ट पनि रहेको छ। सबै कुराहरूलाई चाहिँ कम्बिनेसन गरेर मैले खोल्ने प्रयास गरेको छु। दमकमा भए पनि पूर्वमै फर्स्ट टाइम रहेको छ। पूर्वमा चाहिँ विराटनगरमा र धरानमा होला यो टाइपको पार्लर है, जहाँसम्म मेरो रिसर्च अनुसार चाहिँ। र एनिवे भोलि हजुरहरूलाई देखाउनेछु। Thank you so much यो मायाको लागि, हजुरहरूले धेरै माया गर्नुभएको छ। सो हजुरहरूसँग म अभियसली जोडिनेछु र त्यहीँबाट म हरेक दिन हजुरहरूलाई, हरेक दिन नभए पनि विकली एउटा चाहिँ ब्युटीसँग रिलेटेड भिडियो पनि पोस्ट गर्नेछु। थोरै मेरो बारेमा भने आम सरी। एनिवे दीपक सुनार हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। विक्रम भान्जा योन्जन वा भन्दै हुनुहुन्छ। खड्ग भुजेल गुड मर्निङ सिस, म मलेसियाबाट भन्नुहुन्छ। सुभाष केसीको मर्निङ म्यासेज आएको छ। गम्बर थापा गुड मर्निङ, मेरो राशि राम्रो रहेछ भन्दै हुनुहुन्छ। फिरोज आशिष गुड मर्निङ लेख्नुहुन्छ। लफा मगरको हाई लेख्दै हुनुहुन्छ। सागर थापा गुड मर्निङ प्रजिताजी भन्दै हुनुहुन्छ। पवन केसीको पनि सेम म्यासेज आएको छ। थपराज रोकाया बधाई छ दिदी, हामीहरूको भागेको सफलता बताएर सजग रहन दिनुभएकोमा सुझावलाई धन्यवाद भन्दै हुनुहुन्छ। Thank you so much. आज हल्का बिरामी छु म भन्दै हुनुहुन्छ महेश भट्टराई, गेट वेल सुन, चाँडो निको हुनुहोला। थापा काजी गुड मर्निङ भन्दै हुनुहुन्छ। सेम म्यासेज आएको छ गजेन्द्र सावर, प्रदीप नेवार, भक्त मगर, अशोक चौधरी, गोविन्द गुरुङको। करण बुढाथोकी दिजु have a nice day, I miss you everything भन्दै हुनुहुन्छ। Thank you so much. Ekraj घिमिरेको good morning message आएको छ। सेम म्यासेज गीता कुँवर हुनुहुन्छ, एकल राणा राणा हुनुहुन्छ, असफल कान्छा, Sitar Lama, Naresh Bikram Iyer, Prem Magar, Mitra Rai, Niraj Shrestha, Vasant Kumar I love you smiling sis भन्दै हुनुहुन्छ। अरूको सबै गुड मर्निङ म्यासेज आएको छ। प्रिन्सेस बस्नेत छेत्री हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। गायत्रा प्रजा सिस how you भन्दै हुनुहुन्छ। एकदम ठिक छ गायत्राजी, हजुरलाई कस्तो छ? Devraj Bhattarai congratulation for your new business भन्दै हुनुहुन्छ। Thank you so much. Udasi Gautam good morning sister भन्दै हुनुहुन्छ। आरबी शाही गुड मर्निङ लेख्दै हुनुहुन्छ। हस् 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 ओके। राकेश साई हुनुहुन्छ, गुड मर्निङ भन्दै हुनुहुन्छ। दिनेश बोहरा आज कतारमा धुलो उडिरहेछ भन्दै हुनुहुन्छ। रमेश मल्ल टेक केयर है। Karna Lama please madam don't mind भन्दै हुनुहुन्छ। के को लागि फेरि, के को लागि माइन्ड नै फेरि हजुर। सुभाष पौडेल चुलबुल एनसिएल लेख्नु भएको छ। लामा पेमा हुनुहुन्छ। Basu Bhandari if you need a money just let me know भन्दै हुनुहुन्छ। How do you mean, के भन्नु खोज्नु भयो? ए बिजनेसको लागि भन्नुभएको हजुर बासु भण्डारीजी, thank you so much, thank you so much. मैले कुरा बुझिनँ, मैले अलिकति यो मान्छेको सोचै खराब हुन्छ कि मैले थोरै नकारात्मक गइहालेँ कि फेरि। Thank you so much Vishnu भण्डारीजी, अब त्यसको लागि सम्झिदिनु भयो, धेरै धेरै धन्यवाद। ओके, कुनै दिन हजुरलाई सम्झिनु पर्यो भने म सम्झिन्छु। मेनिका गुङबा हुनुहुन्छ, हाई गुड मर्निङ लेख्दै हुनुहुन्छ। मिलन शिवाकोटी गुड मर्निङ, म युएईबाट भन्दै हुनुहुन्छ। खड्का डमर दुर्गा मेरो पनि दमकमै हो घर, कहाँनिर हो भन्दै हुनुहुन्छ। थाना रोडमा रहेको छ, भोलि म देखाउँछु यसको बारेमा। सुभाष चामलिङ राई साह्रै राम्रो बोल्नुहुन्छ हो दिदी, nice voice, tata bye bye भन्दै हुनुहुन्छ। सावा यादन, सञ्जित कुमार शाह, करण बुढाथोकी ओके दिजु I am waiting for you tomorrow, your progress, bye now I am sleeping भन्दै हुनुहुन्छ। हरि राजवंशी शुभ दिन भन्दै हुनुहुन्छ। वाम ब्लू प्रदीप नमस्ते लेख्नुहुन्छ। लक्ष्मण जोशी घोडासैनी नमस्ते लेख्दै हुनुहुन्छ। Haribahadur Shrestha good morning Prajita sister, your voice is very sweet, however I hear your program daily भन्दै हुनुहुन्छ। Thank you so much. Anjali Thokar Tamang हुनुहुन्छ, गुड मर्निङ लेख्दै हुनुहुन्छ। मेरो राशि कस्तो छ हजुर भन्दै हुनुहुन्छ प्रदीप नेवारजी, रेकर्डेड हेर्नुहोला। राज सिरपाले हुनुहुन्छ, गुड मर्निङ लेख्नुहुन्छ। गोपाल केसीको सेम म्यासेज आएको छ। प्रयत्न मानन्धर गुड मर्निङ लेख्ने हुन्छ। तिमी बिना हाई लेख्दै हुनुहुन्छ। वीरबहादुर राणाको गुड मर्निङ स्माइलिङ दिदी भन्दै हुनुहुन्छ। निरज श्रेष्ठ हाई the भनेर लेख्दै हुनुहुन्छ। हाम्रो आएको छ सञ्जित कुमार शाहको नमस्ते भन्दै हुनुहुन्छ। Chaudhary Kalpana hi good morning लेख्नुहुन्छ। पूर्ण मगर मेरो त राशि हेर्नै ढिलो भएछ भन्दै हुनुहुन्छ, रेकर्डेड हेर्नुहोला।
पूनम गुरुङ, रेखा कि बम मल्ल हुनुहुन्छ, रोकाया भरत, कदमश्री राई, सबैको गुड मर्निङ म्यासेज आएको छ। हजुरले सुनाउनु भएको राशि मैले सुन्न ढिलो भएपछि साह्रै मिठो बोली भन्दै हुनुहुन्छ Ekraj Ranaji, thank you so much. Laxman Joshi Ghodasai नै हुनुहुन्छ, I love you Prajita भन्दै हुनुहुन्छ। दिलीप घिसिङ हुनुहुन्छ, मर्निङ the, हजुरको बोयफ्रेन्ड कति छन् भन्दै हुनुहुन्छ। अधुरो भइरहेको अब आम जस्ट स्टिल होइन, मैले पहिलादेखि भनेको छु म त 17 वर्षको मात्रै, अब 16-17 वर्षको उमेरमा साथीभाइहरू भइहाल्छन् नि होइन। एउटा चिठी, हाम्रो एउटा गीत थियो नि पहिला, कुन मुभीको भयो यो, चिठी पत्रमा सबैलाई यस्तै हो 16-17मा, कहिले यो मन छारा कहिले यो मन पहारा, चुलबुलिदो मनलाई कसले दिने सहारा, चिठी पत्रमा सबैलाई यस्तै हो 16-17मा, सबैलाई यस्तै हो 16-17मा। कस्तो लाग्यो? Thank you so much Dilip Ghising, अधुरो बैरागी, कुलदीप साक्य, साथी म तिम्रो, शमशेर सचिन, आचार्य गोपाल, पार्टनरसिप गरौँ भन्दै हुनुहुन्छ। मनोज बस्नेत, यशोदा कार्की, के म तिम्रो साथी बन्न सक्छु, बोहरा दिवस, धम थापा, सुमित मोक्तान, बोहरा विवश, निरज श्रेष्ठ, धम, एकराज घिमिरे कान्छो, कृष्ण थापा, सुरज छेत्री, सितार लामा, कर्ण लामा, कृष्ण दुलाल, हरिप्रसाद भूषाल, रमेश मल्ल, सरोज सबैको म्यासेज आएको छ। हिमाल ओली रोल्पा हुनुहुन्छ। Thank you so much all of you for your lovely and sweet comments. आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ, समयले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। जस्तो लागे पनि कमेन्ट गर्नुहोस्, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। बीचबीचमा आउने विज्ञापनहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। हाम्रो वेबसाइटहरू भिजिट गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई धन्यवाद जतिले कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। Thank you so much all of you for my corner heart. And जतिले पनि प्रोग्राम लाइक तथा सेयर गरिदिनु भयो तपाईँलाई मेरो दिलबाट I love you, I miss you, thank you so much. र ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई चाहिँ नमस्ते हजुर, यहाँलाई ज्योतिषजीले फेरि एनिवे ज्योतिषजीलाई धेरै धेरै धन्यवाद राशिफल तयार गरिदिनु भएकोमा। र ओएस नेपालको यस फेसबुक लाइभ पेजको यो लाइभ प्रोग्रामबाट हजुरकी प्रजिता आजको लागि बिदा चाहन्छु। भोलि बिहानको राशिफल होइन, भोलि बिहान म तपाईँलाई, भोलि बिहान म भ्याउँदिनँ है, भोलि बिहान म एकदमै धेरै बिजी छु। सो भोलि चाहिँ म हजुरलाई प्रोग्रामको लाइभ देखाउनेछु, मेरो पसलको लाइभ देखाउनेछु, राशिफल लिएर आउन सक्दिनँ। सो मैले आजै हजुरहरूसँग बिदा मागेको छु भोलिको लागि। I'm so sorry, thank you so much. राशिफल हुन्छ नि हाम्रो पेजमा आउँछ राशिफल, त्यो राशिफल हेरिदिनु होला। र प्रजितालाई चाहिँ भोलि राशिफलमा देख्न पाउनुहुन्न है त। Okay, thank you so much. आजको लागि म आज्ञा चाहन्छु। नमस्ते, बाई बाई।